नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम पढ्न, हेर्न र सुन्न सकिन्छ। आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ अनि कांग्रेसको जारी केन्द्रिय कमिटि बैठक र राष्ट्रिय राजनीतिमा अब कांग्रेसको भूमिका आदि विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
केन्द्रिय कमिटि बैठक कसरी अगाडि बढिरहेछ अहिले?
आज पनि छ केन्द्रीय समितिको बैठक 1 बजेदेखि। अब केन्द्रीय समितिको बैठकमा मूल विषय भनेको अहिले त धेरै दिनपछि भएको हुनाले सबै वक्ताहरू, हाम्रो ठुलो केन्द्रीय समिति छ, बोल्न बाँकी नै हुन्छ, जारी छ। तर तपाईँले अघि नै स्टार्ट गर्ने बेलामा राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेसको भूमिका प्रसङ्ग उल्लेख गर्नुभयो। नेपाली कांग्रेसको अहिलेको केन्द्रीय कार्य समितिले राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेसको भूमिका के हुन्छ भन्ने विषयलाई नै सबभन्दा प्राथमिकता दिएर छलफल गर्दैछ र निर्णय गर्दैछ। म प्रारम्भमै भनिदिइहालौँ, अहिलेको जटिल परिस्थिति छ, प्रतिनिधि सभा विघटन भएको छ र फाल्गुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको छ। आज 15 गते भयो कार्तिकको, मङ्सिर, पुस, माघ, फागुन, फागुनमा 21 गते भनेपछि अब निर्वाचन आयोगले पहिलेदेखि नै एउटा अभ्यास गरेको र अहिले पनि भनेको निर्वाचन गराउनलाई न्यूनतम 120 दिन चाहिन्छ। हामीसँग अब 120 दिन मुस्किलले 128 दिन हो क्या, सायद 26 27 कति होला। त्यसै कारण नेपाली कांग्रेसको यो केन्द्रीय कार्य समितिले सर्वोपरि प्राथमिकता प्रतिनिधि सभाको 21 गते हुने निर्वाचन जुन छ त्यसमा भाग लिने, त्यसलाई सम्पन्न गराउने, सफल बनाउने, त्यसै बारेमा निर्णय लिन्छ। मेरो पनि धारणा त्यही छ, नेपाली कांग्रेसका सबै नेता साथीहरूको धारणा पनि त्यही छ र अब आधिकारिक निर्णय लिने क्रममा हामीले छलफललाई अगाडि बढाएका छौँ। नम्बर 1।
राष्ट्रिय राजनीतिको बारेमा मैले किन प्रसङ्ग उठाएँ भने, जस्तो विगतको इतिहास हेर्ने हो भने जब जब देशमा राजनीतिक सङ्कट आउँछ अथवा केही अप्ठ्यारो पर्छ, कांग्रेस पनि म नेतृत्व गर्छु भनेर अगाडि आउँथ्यो। अन्यले पनि ल ठिकै छ नि त, कांग्रेसको नेतृत्वमा हामी सहयोग गर्छौँ भनेर अरूले पहल कदमी लिएर अगाडि बढेका परिवर्तनहरूमा पनि अन्तिममा कांग्रेस नै मियोको रूपमा खडा भएको इतिहास छ। यस अगाडि हेर्ने हो भने चाहे त्यो 46 साल होस् या 62 63 होस् या अन्य सन्दर्भमा होस्, यसपटक चाहिँ अहिले अलिकति कांग्रेस पनि खासै अगाडि बढौँ बढौँ नगरेको जस्तो अनि अरूले पनि कांग्रेसलाई नखोजेको जस्तो स्थिति देखिया छ नि।
होइन, अलिकति
यो हो अलिक बिरामी भएको कांग्रेस, घाइते भएको हो,
त्यस्तो होइन। दुईटै कुरा म तपाईँलाई के भन्छु भने, जसरी इतिहासमा र विगतमा नेपाली कांग्रेसले नै तपाईँको नेतृत्वदायी भूमिका लिने, अग्रसरता लिने र अरूलाई सँगसँगै साथले जाने गरेको थियो, यसपालि पनि नेपाली कांग्रेसले त्यही गर्दैछ र त्यो गर्छ पनि। नम्बर 1। बिरामी सिरामी केही भएको छैन। देशको राजनीतिक अवस्था जटिल छ नि। 23 र 24 गतेको जुन घटना भयो त्यो घटनाले धेरै कुराहरू ध्वस्त भए, मान्छेहरू भयभीत भए, डराए, जनता, नागरिक समाज, राजनीतिक दलहरू, यो छुट्टै कथा छ यो, होइन? तपाईँको समय अहिले धेरै नहोला, त्यस कारण म नजाउँ। त्यस कारण म के भन्छु भनेदेखि नेपाली कांग्रेसले अहिले प्रतिनिधि सभाको निर्वाचनलाई नै सबभन्दा अहिले पनि तपाईँको सारा तपाईँ अघि भने जस्तै सबै पार्टी, सबै जनता, राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरू, मिडिया, नागरिक समाज, उद्योगी, व्यवसायी सबैले के हेरिरहेको छ भने नेपाली कांग्रेसतिर नै हेरिरहेको छ।
त्यस्तो छ र अहिले अलिक छैन कि जस्तो महसुस भएको छ कि।
अहिले पनि छ, अहिले पनि छ, होइन छ। र नेपाली कांग्रेसको जो निर्णय केन्द्रीय कार्य समिति
त्यसो भए अरूले चाहिँ चाहेको कांग्रेस आफै चाहिँ अलिक मुर्झाएको हो।
होइन, कांग्रेस मुर्झाएको होइन, त्यो देश नै मुर्झाएको छ अहिले त। राज्य संरचना मुर्झाएको छ, तपाईँको मिडिया हाउस मुर्झाएको छ, उद्योग मुर्झाएको छ, प्रशासन मुर्झाएको छ।
होइन, हामी त बोलेका बोलै छौँ।
नेपाल सुन्नुहोस्, हामी पनि बोला बोलेछौँ, हामी पनि बोला बोलेछौँ। तपाईँहरूले हाम्रै बोलीलाई तपाईँहरूले रूपान्तरण गरिदिनुहुन्छ, हाम्रै बोलीलाई तपाईँहरूले अनुवाद गरिदिनुहुन्छ, हाम्रै बोलीलाई तपाईँहरूले सम्प्रेषित गरिदिनुहुन्छ। तपाईँको आफ्नो बोली कहाँ छ र? त्यस कारण म भन्दैछु है त, यसमा बहस गरौँला। मैले अहिले भन्न खोजेको भनेदेखि यसलाई अहिलेको तपाईँको कार्यक्रममा नेपाली कांग्रेसले प्रतिनिधि सभाको निर्वाचनलाई सबभन्दा सर्वोपरि प्राथमिकता दिएको छ, एक त्यही निर्णय गर्दछ। र नेपाली कांग्रेसले अहिलेको केन्द्रीय कार्य समितिबाट एकताबद्ध भएर देशभरिको यो 7वटा प्रदेश, 77 जिल्ला, 165 निर्वाचन क्षेत्र, निर्वाचन भनेको त निर्वाचन क्षेत्रमा हुने नै हो, 165 निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले सफलतापूर्वक र सक्रियतापूर्वक भाग लिनको लागि आफ्नो कार्यकर्ता, आफ्नो समर्थक, आफ्नो सदस्य पङ्क्तिलाई यो 753 पालिका, त्यस्तै तपाईँको 6743 तपाईँको हाम्रो वडाहरू छन्, सबैमा नेपाली कांग्रेसको संरचना छ नि, साथीहरू हुनुहुन्छ, सबैले परिचालित हुनको लागि आह्वान गर्ने, निर्देशन दिने खालको निर्णय गर्नेछ एक। दोस्रो, त्यसपछि गएर अरू सबै दलहरूसँग निर्वाचनलाई नै सफल बनाउने र निर्वाचनमा भाग लिने, निर्वाचनमा त लोकतन्त्रमा निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुन्छ, दोस्रो निर्णय, त्यसको अग्रसरता लिन्छ। तेस्रो, अहिले पनि नेपाल सरकारले र निर्वाचन आयोगले निर्वाचन काम सम्पन्न गर्नको लागि जुन कार्यतालिकाहरू बनाउनु पर्ने हो, राजनीतिक दलहरूसँग जुन तपाईँको संवाद गर्नु, भर्खर हामीले दबाब दिएपछि संवाद सुरु गरेको छ, राष्ट्रपतिजी कहाँबाट सुरु भएर भर्खरले सुरु भएको छ र त्यसको लागि काम गर्नुपर्ने हो, त्यो हुन सकिरहेको छैन। त्यसको लागि नेपाली कांग्रेसले माग गर्दैछ। त्यस्तै सुरक्षाको प्रत्याभूति सबभन्दा महत्त्वपूर्ण कुरा छ। निर्वाचनमा उम्मेदवार, मतदाता, कर्मचारी, बुथ, यी सबैको सुरक्षा चाहियो नि। अहिले कसैको सुरक्षा प्रत्याभूति हुने मनमा पुरा भइसकेका छैन। त यी सब कामहरू सरकारले गर्नुपर्दछ भन्ने नै हाम्रो धारणा हो, माग गर्दछ। यसैमा नेपाली कांग्रेसले अगुवाई गर्दछ आफ्नो। अब दोस्रो प्राथमिकता हाम्रो के छ भने, पहिलो प्राथमिकता निर्वाचन हो, दोस्रो हाम्रो कार्यभार भनेको यो पहिलो प्राथमिकता जुन छ नेसनल एजेन्डामा हो। त्यसैले मैले के भन्छु भने हाम्रो सामान्य नेपाली कांग्रेसमा दुईवटा एजेन्डा छ, एउटा नेसनल एजेन्डा, राष्ट्रिय विषय, राष्ट्रिय एजेन्डा, अर्को चाहिँ इन्टरनल एजेन्डा। राष्ट्रिय एजेन्डा अथवा नेसनल एजेन्डा भनेको जुन टप मस्ट हो, ऱ्यासनल हो, जस्टिफाइड हो, प्रायोरिटी दिनु पर्यो, निर्वाचन हो।
त्यो भनेको निर्वाचन अहिले नै।
दोस्रो एजेन्डा भनेको इन्टरनल हाम्रो जुन छ नेपाली कांग्रेसको, त्यो महाधिवेशन हो। महाधिवेशनको बारेमा पनि हाम्रो पार्टीमा छलफल भइरहेको छ। महाधिवेशनको बारेमा भिन्न विचारहरू छन्, विधानको व्यवस्था पनि छ, यसको बारेमा छलफल भइरहेको छ। महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने, नीति परिवर्तन गर्ने, नीति निर्माण गर्ने अथवा नीतिलाई निरन्तरता दिने, यी सबै कामहरू महाधिवेशनले गर्दछ, महासमितिले गर्दछ। अब यसको बारेमा तपाईँको हाम्रो पार्टीभित्रमा विभिन्न धारणाहरू छन्। केही धारणा छ कि विशेष महाधिवेशन गर्नु पर्यो, सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ, त्यो पनि विधान सम्मति ढङ्गको कुरा हो, ठिकै कुरा हो। केही साथीहरूको छ कि यो निर्वाचनभन्दा पहिले नै महाधिवेशन गर्नुपर्दछ मङ्सिर पुसमा। केही साथीहरूको छ होइन निर्वाचन पछि गर्नु छ। मेरो कुरा भन्नुहुन्छ भनेदेखि म के भन्छु भने निर्वाचन भनेको जनता र देशसँग सरोकारको विषय हो। देश र जनतासँग सरोकार भएको विषयलाई सर्वोपरि पनि प्राथमिकता दिनुपर्छ र हामीसँग समय पनि छैन। त्यो समय नभएको हुनाले हामीले पहिले निर्वाचन गरौँ, निर्वाचन सम्पन्न गरिसकेपछि वैशाख जेठ फाल्गुनमा निर्वाचन गरौँ। फाल्गुनमा निर्वाचन सम्पन्न हुनेछ 21 गते। 21 गतेपछि एक सप्ताह 10 दिन त लाग्छ नि त निर्वाचन परिणाम यताउति गर्नलाई। त्यसपछि गएर हामीले चैत वैशाख जेठतिर, वैशाखको लास्टतिर, वैशाख कति 31 गतेको महिना हो, त्यतातिर हामी चाहिँ नेपाली कांग्रेसको महाधिवेशन गरौँ भन्ने चाहिँ मेरो राय पनि हो, साथीहरूको राय पनि हो। यसैमा अलिकति मतान्तर भइरहेको छ, छलफल भइरहेको छ।
मुख्यतः यही बुँदामै, यही विषयमै छ नि मतान्तर अहिले कङ्ग्रेसभित्र देखिएको।
त्यो स्वाभाविक हो, स्वाभाविक हो।
चुनाव अगाडि महाधिवेशन गर्ने कि पछाडि गर्ने भन्ने दुई पक्ष छ होइन।
पछाडि गर्ने हो, त्यही हो, त्यही हो,
तपाईँले बडो गजबको कुरा गर्नुभयो एउटा कि निर्वाचन भनेको चाहिँ राष्ट्रिय एजेन्डा हो, देश र जनताको एजेन्डा हो, देश र जनताको सरोकारको कुरा हो भनेर भन्नुभयो नि।
हो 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 हो
तर देश र जनताको सरोकार बोक्ने, त्यो एजेन्डा बोक्ने त फेरि राजनीतिक दल हुन् नि।
हो त
ती राजनीतिक दल नै तिनलाई चाहिँ सर्भिसिङ गरेर, जसरी हामी सवारी साधन सर्भिसिङ गर्छौँ नि, सर्भिसिङ गरेर फिट एन्ड फाइन भएनन् भने अनि त्यो राष्ट्रिय एजेन्डा चाहिँ कहाँ बोकिन्छ र?
राष्ट्र त्यो बुझे, हामीले धेरै सर्भिसिङ गर्नेको जरुरत छैन होइन।
पहिला त राजनीतिक दलहरू नै तयार भएर आउनु पर्यो नि होइन।
यो के छ भनेदेखि निर्वाचन गराउनुको लागि त निर्वाचनको उम्मेदवार चयन गर्नु पर्यो, एकता हुनु पर्यो। 165 क्षेत्रमा जस्तो 21 गते त तपाईँको प्रत्यक्ष, जसलाई भन्छ नि बोलचालको भाषामा प्रत्यक्ष सदस्यको लागि निर्वाचन हुने मतदान हुने डेट हो।
तर निर्वाचन कार्यतालिका अनुसार मङ्सिरकै तपाईँको मङ्सिर र पुसमा समानुपातिकको लागि बन्द सूची निर्वाचन आयोगमा दिनुपर्छ। हामीले यहीँ बसेर केन्द्रीय सभापतिले, कार्यवाहक सभापतिले, महामन्त्रीले अथवा केन्द्रीय सदस्यले यहीँ बसेर त नाउँ टिपेर दिइदिने त होइन। त्यस कारण हामीले के गर्छौँ भनेदेखि अब अहिले तपाईँ अघि कुरा भयो, यो नयाँ पुस्ता छ, जेनजी पुस्ता छ, युवा पुस्ता छ, सबैलाई हामीले अवसर दिनु पर्यो। कसरी नेपाली काङ्ग्रेसमा उहाँहरूलाई समावेश गराउने, आबद्ध गराउने, यो सबैको लागि त कुन क्षेत्रमा 165 निर्वाचन क्षेत्र छ, कुन निर्वाचन क्षेत्रमा तपाईँको नेपाली काङ्ग्रेसको उम्मेदवार जनताले खोजेका छन्, मतदाताले खोजेका छन्, त्यहाँको ओपिनियन लिनु पर्यो नि त। त्यही पनि तपाईँको युवा पुस्ताले कसरी समावेश गर्ने? जेनजी भनेको काठमाडौँमा बसेर जेनजी त होइन, निर्वाचनमा भाग लिनको लागि तपाईँको जेनजीलाई हामीले प्रेरित गर्नु पर्यो। त्यो प्रेरित गर्नको लागि त त्यहाँ निर्वाचन क्षेत्र दिनु पर्यो नि त। कुन निर्वाचन क्षेत्रबाट जेनजी पुस्ता, अहिलेको पुस्ता तपाईँको नेपाली काङ्ग्रेसको क्यान्डिडेट भएर आउन सक्नुहुन्छ, त्यो त त्यहाँको क्षेत्रीय समितिले तय गर्ने कुरा हो, सिफारिस गर्ने कुरा हो। त्यहाँको क्षेत्रीय समिति त्यहाँको नेपाली काङ्ग्रेसले सिफारिस गरिसकेपछि अनि त्यहाँ काठमाडौँमा आउँछ, केन्द्रमा आउँछ। समानुपातिको लिस्टको बारेमा पनि, प्रत्यक्ष उम्मेदवारको बारेमा पनि अनि हामी तय गर्छौँ। त्यसरी रातारात हुने कुरा छैन। त्यस कारण त्यसको लागि समय कम छ मैले भन्न खोजेको। तपाईँले उदाहरण दिन्छु, म जहिले पनि जान्छु, जहाँ जान्छु त्यसै उदाहरण दिन्छु।
जस्तो नेकपा
तपाईँले व्यक्ति, विषय र विशेष कार्यक्रम गरिदिनुहुन्छ। अहिले समाचारको तपाईँले सञ्चालन गर्नुभन्छ, मिल्छ? मिल्दैन नि त।
अघि भर्खरै गरेँ,
भर्खर गर्नुभयो त सकेर गर्नुभयो, अब फेरि गर्नुहुन्छ।
यो सकेपछि फेरि गर्छु।
त्यस कारण के भन्छ, जुन बेलाको अहिले तर निर्वाचनको लागि 120 दिन चाहिन्छ, नेपाली काङ्ग्रेसलाई पनि, देशलाई पनि, सबैलाई चाहिन्छ। नेपाली काङ्ग्रेसले जसको तपाईँको निर्वाचनको उम्मेदवारको चयन गर्छ नि, दुई किसिमको उम्मेदवार चयन गर्नु पर्यो। एउटा प्रत्यक्षको लागि 165 निर्वाचन क्षेत्रबाट निर्वाचित हुने, अर्को समानुपातिको लागि गर्नु पर्यो। यो दुइटै उम्मेदवारको चयन गर्ने प्रक्रिया पनि नेपाली काङ्ग्रेसको विधानमा पनि व्यवस्था छ र हाम्रो परम्परा पनि छ। र अहिलेको जुन 23 गते र 24 गते जुन घटना भएको छ, जेनजी पुस्ताको जुन कुरा आएको छ, नेपाली काङ्ग्रेसमाथि जुन तपाईँको गुनासो छ, आरोप छ, ती सबै कुरालाई सम्बोधन गर्नुको लागि त जादुको छरी जस्तो त हुँदैन नि त, समय लाग्छ नि त।
त्यही अघि तपाईँले भने जस्तै यो त उपयुक्त समय होइन र। नम्बर एक, म केही आधारहरू दिन्छु है, त्यसपछि तपाईँले आफ्नो कुराहरू राख्नुहोला।
भन्नुहोस्,
नम्बर एक, जेनजी प्रदर्शनको रापताप छ, पार्टीहरू रूपान्तरण हुनु पर्यो भन्ने त्यो जेनजी त एउटा माध्यम भयो, उसको माध्यमबाट त आम नेपाली जनताको आक्रोश पोखिएको हो नि त सडकमा। पार्टीहरू रूपान्तरण हुनु पर्यो भन्ने कुरा छ। पार्टी रूपान्तरण गर्ने एउटा अहिलेको मुख्य कार्यभार हरेक पार्टीको काँधमा छ।
त्यो पार्टी रूपान्तरण एउटा प्रोसेस हो कि प्रक्रिया हो।
अर्को अब तपाईँ अहिलेको कार्य समितिको त समय सकियो नि त,
रूपान्तरण गर्ने पक्षमा हामी छौँ त ठिक भन्नुभयो तपाईँले।
मङ्सिरमा गर्नुपर्ने हो नि होइन नियमित रूपमा।
होइन, त्यो प्रश्न
भनेपछि त यत्र दुई दुईवटा आधार हुँदाहुँदै, जस्तो अघि तपाईँले भन्नुभयो नि अहिले अन्तर्वार्ता चलाइरहनु भएको छ, न्युज किन नचलाउनु भएको अहिले भने जस्तै अहिले त महाधिवेशन नै गर्ने समय होइन र। एमालेको समय पुगेकै छैन, 1.5 वर्ष अगाडि गर्दैछ, माओवादी जुटिसक्यो, महाधिवेशन।
त्यही त महाधिवेशन एमालेको, मलाई भनिदिनुहोस् न, एमालेको सङ्गठन संरचना र महाधिवेशनको प्रक्रिया उहाँहरूको कम्युनिस्ट प्रणाली हो, उहाँहरू जनवादी केन्द्रता विश्वास गर्नुहुन्छ, उहाँको छुट्टै किसिमको छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक प्रणालीमा विश्वास गर्दछ, आन्तरिक लोकतन्त्र पनि विश्वास गर्दछ। नेपाली काङ्ग्रेसले आफ्नो रूपान्तरणको, निर्वाचनको सबैको आन्तरिक निर्वाचनको सबै प्रक्रिया विधानमा दिएको छ। एक दोस्रो कुरा के छ भने नेपाली काङ्ग्रेसको विधानमा र अहिलेसम्मको परम्परामा हेर्नुहुन्छ भने 4 वर्षको अवधि सामान्य अवधि हो, त्यसपछि तपाईँको 1 वर्ष अवधि थप्न सकिन्छ र अहिलेसम्म थपिएकै छैन। राम्रो मानुस् नराम्रो मानुस्, तर अहिले थपिएको छ। अहिले म तपाईँलाई भन्दैछु, अब 1 वर्ष थपियो, किन थपिएको छ तपाईँलाई अझै बताउँछु म। संविधान जारी गर्ने बेलामा विधानको कुरा मात्र होइन, नेपाली काङ्ग्रेसकै लागि देशको संविधानमा तपाईँको 5 वर्ष यदि कुनै दलले महाधिवेशन गर्न सकेन भनेदेखि तपाईँको अर्को 6 महिना लगाएर पनि गर्न सकिने व्यवस्था थपिएको छ। त्यस कारण मैले किन त्यो बेलामा संविधान जारी गर्नुपर्ने राष्ट्रिय एजेन्डा थियो, राष्ट्रिय एजेन्डाले महत्त्व दिनुपर्दछ। राष्ट्रिय एजेन्डाबाट यदि समय पुगेन भने पार्टीको आन्तरिक एजेन्डाको लागि पछि सार्नुपर्छ। यो तपाईँको त अहिलेसम्म अभ्यासमा लागेको कुरा हो र यो जायजको पनि कुरा पनि हो, औचित्यपूर्ण कुरा पनि हो, यो अन्यायपूर्ण जालझेलपूर्ण कुरा होइन, यो बुद्धिमत्तापूर्ण कुरा हो र दूरदर्शितापूर्ण कुरा हो। त्यस कारण म के भन्छु भने अहिले 4 वर्ष मङ्सिरमा म्याद सक्दैछ। 4 वर्षको मङ्सिरमा अहिले पनि केही साथीहरू जसले भन्नुभएको छ मङ्सिरमा पुसमा गरौँ, त मङ्सिरपछि पुसमा त म्याद थप्नै पऱ्यो नि त। त्यसपछि के छ भनेदेखि हाम्रो भनाइ पुसमा अहिलेदेखि जब महाधिवेशनको सुरु गर्छौँ, महाधिवेशन भनेको पदाधिकारीको निर्वाचन हो, सभापति, महामन्त्री, केन्द्रीय समिति, जसले तपाईँको सभापतिको उम्मेदवार हुने इच्छा राख्दछ। 14 महाधिवेशनमा म पनि सभापति उम्मेदवार थिएँ, अहिलेको लागि पनि म सभापति उम्मेदवार छु, तर साथीहरूको सल्लाह गरेर कुरा गर्न बाँकी नै छ। त्यस कारणले के छ भनेदेखि तपाईँको नेपाली काङ्ग्रेसको आन्तरिक निर्वाचनको लागि महाधिवेशनको प्रक्रिया दिई हामी प्रारम्भ गऱ्यौँ भनेदेखि निर्वाचनको लागि गर्नुपर्ने कामहरू तपाईँको ओझेलमा पर्छ, गरिँदै गर्दैन। देशभरिको कार्यकर्ता के हुन्छ भने निर्वाचनमा मतदातालाई आफूलाई पक्ष पार्ने, उम्मेदवार कसरी, कुन उम्मेदवार चाहिँ उपयुक्त हुन्छ, जेनजीलाई कसरी ल्याउने अथवा युवा पुस्तालाई कसरी ल्याउने अथवा नेतृत्व पुस्ता पुरानो काम गरेको पुस्ताहरूलाई कसरी ल्याउने। नेपाली काङ्ग्रेस त सबै पुस्ताको पार्टी हो नि त। त्यस कारण यो त्यो प्रक्रिया त्यो होइन, त्यो प्रक्रिया भन्नुहोस् मलाई, त्यो के भनेदेखि त्यसको लागि समय नै पाउँदैन।
ठिक छ, यो प्रक्रिया त गर्नै पर्यो।
समय नपाइसकेपछि त के हुन्छ, निर्वाचनमा नेपाली काङ्ग्रेस कमजोर हुन्छ।
यही जिज्ञासा म यहाँसँग राख्न खोजिरहेको थिएँ। ठिक छ, तपाईँले जुन प्रक्रिया गर्नुभयो तलैदेखि चाहिँ महाधिवेशन गर्दै आउनुपर्ने त्यो हुँदै हो, त्यो प्रक्रिया मिच्ने कुरा भएन। तर विगतमा हेर्ने हो भने एक महिनामा महाधिवेशन सकिएको इतिहास छ नि होइन कङ्ग्रेससँग। अब अहिले 4-5 दिनमा केन्द्रीय कमिटी बैठक सकिएला, त्यसपछि महाधिवेशन अगाडि बढाउने हो भने मङ्सिरको अन्त्यतिर सकिएला, अनि 3 महिना 3.5 महिना त निर्वाचनमा बाँकी रहन्छ त।
विगत फेरि यो सरोजी विगतको कुरा नगर्नुहोस् तपाईँ एक महिनामा, किनभने विगतमा पहिले के हुन्थ्यो भने पहिलेभन्दा अहिले हाम्रो विधान पनि धेरै कुरा छ। बीपी कोइराला सुवर्ण शमशेरको बेलामा, गणेशमानजीको बेलामा, किशनजीको बेलामा, गिरिजाबाबुको बेलामा, निधिजीको महेन्द्र निधिको बेलामा, सरोज कोइरालाको बेलामा, रामनारायण मिश्रको बेलामा, त्यो बेला पार्टीको विधान, सामाजिक संरचना, समाजमा राजनीतिक दलहरूप्रतिको भरोसा र विश्वास र त्यसपछि यो प्रविधिहरूको विकास पनि भएको थिएन। नेताले एउटा कुरा भनिदिएपछि नेतामाथि विश्वास हो, यो जेल गएको छ, आन्दोलन गरेको छ, क्रान्ति गरेको छ, राणा शासनलाई फालेको छ, जनताको पक्षमा अधिकार तपाईँको पुनर्स्थापित गराउन लागेको छ, क्रान्ति गरेको छ। त्यस कारण त्यसरी तपाईँको त्यो बेला प्रतिनिधि छनौट हुन्थ्यो। जसरी तपाईँको विकास हुँदै गयो, राजनीतिक समाजको विकास क्रम अगाडि बढ्दै जत्तिकै राजनीतिक सङ्गठनको पनि विकास क्रम अगाडि बढ्दै गएको छ, प्रविधिको विकास जति पनि बढ्दै गएको छ। त्यस कारणले के छ भनेदेखि अहिलेको हामीले गर्ने कुरामा एक महिनामा दुई महिनामा गर्न सकिँदैछ। जसले जतिसुकै भयो भने पनि एक महिनामा गर्नै सकिँदैन। यो झुटो कुरा हो, ठग्ने कुरा हो। म जनतालाई ठग्न सक्दिनँ, म अलोकप्रिय हुन्छु होला, तर म साँचो कुरा भन्नुपर्छ। मैले एक महिनामा दुई महिनामा गरिहाल्छ, किन हुँदैन र कहाँ भन्छ भन्ने कुरा यो तपाईँको यो तर्क होइन, यो कुतर्क हो यो। त्यस कारण त्यसरी हुँदैन,
यो उसो भए यो निश्चित छ कि केन्द्रीय कमिटी बैठकले पनि निर्वाचनपछि नै महाधिवेशन गर्ने तय गर्छ।
गर्नुपर्छ भने अहिले त्यो छलफल हुँदैछ, हामी सहमति गर्ने कोसिस गर्दैछौँ, साथीहरू समझदार हुनुहुन्छ, छलफल हुँदैछ। अब जब भनौँ न एकजना साथीले के भनिदिनु भने मैले भने कि यो अहिलेको तपाईँले भन्नुभयो न कि तपाईँले के भन्नुभयो, तपाईँले भन्नुभयो के भन्नुभयो, तपाईँको त म्याद सकिएछ नि भन्नुभयो होइन, के आधारमा भन्नुभयो,
5 वर्ष होइन,
त्यही सोध्दैछु तपाईँले के भन्नुभयो। यही कुरा मैले भन्दाखेरि मलाई के भन्नु भने तपाईँ ठालु, आत्मकेन्द्रित, कसको अपमान गर्ने महाधिवेशन प्रतिनिधिलाई तपाईँले भन्नुहुन्छ नि त। हो, यहाँ यस्तै कुरा छ कि लोकप्रिय कुरा र अलोकप्रिय गर्ने सन्दर्भमा नेतृत्व गर्नेले तपाईँको साँचो कुरा जनतालाई भन्नुपर्छ। नेतृत्व गर्नेले तपाईँको लोकप्रियताको नाममा जे मन लाग्यो त्यो भनिदिनु हुँदैन। म के भन्छु भनेदेखि महाधिवेशन प्रतिनिधिहरूको समय यसले सकेको छ। महाधिवेशन प्रतिनिधिको मात्रै होइन, पुरै पार्टीको संरचनाको केन्द्रीय समिति, महाधिवेशन प्रतिनिधि, जिल्ला सभापति, क्षेत्रीय सभापति, गाउँ सभापति सबैको यो 4 वर्षको म्याद हुन्छ भन्नुको अर्थ 4 वर्षमा पछि म्याद सकिएको हुन्छ। त्यस कारणले होइन 4 वर्ष हो पार्टीको विधानमा छ अवधिको बारेमा, पार्टीको विधानमा त्यस्तो छ, त्यो अवधिको बारेमा छ।
4 वर्ष
त्यसपछि त पुसमा गर्ने हो पनि, फाल्गुनमा गर्ने हो पनि, माघमा गर्ने हो पनि, पैसामा गर्ने हो पनि म्याद थप्नु पऱ्यो नि त। म्याद थप्दै थप्दिनँ, म्याद थप्दै थप्दिनँ, म म्याद लाने प्रस्ताव लाँदै लाँदैन भन्नुको के हो भनेदेखि त त्यो आत्मकेन्द्रित विषय हो।
15 दिनपछि पनि प्रस्ताव लानुपर्छ म्याद थप्ने, 15 दिन 1 महिना।
थप्नै पर्छ त। तपाईँले भन्नुहोस् न मलाई, तपाईँ म्यादको अवधिको परिभाषा र परिणाम र कार्यान्वयन कसरी हुन्छ? 4 वर्ष तपाईँको यदि अवधि छ भने त्यो 4 वर्ष जुन दिन अवधि सुरु भयो त्यो गणनादेखि 4 वर्ष हुन्छ। 4 वर्षको 4 वर्ष एक दिन पुग्यो भने पनि समाप्त हो, 4 वर्ष एक महिना पुगे पनि समाप्त हो, 4 वर्ष 6 महिना पुगे पनि समाप्त हो। थप्नु पऱ्यो नि त। त्यस कारण म्याद थप्नै पर्छ उनीहरूले। अब यो कुरालाई के हुन्छ भने तपाईँहरूले एकदम माथि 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 कुरा सुन्नुहुन्छ, भनिदिन्छ, त्यसले तपाईँहरूले भनिदिनुहुन्छ, तपाईँहरू धारणा विश्लेषण त्यसै आधारमा गरिदिनुहुन्छ।
होइन, हामीले त क्वेसन प्रश्न राखेको हो नि त, तपाईँकै पार्टीभित्र उठेको प्रश्न नै राखेको हो।
त्यो मैले त्यही भन्दैछु म। ठिक छ, म त्यसो बुझेँ, पार्टीको साथीको कुराहरू भन्नुहुन्छ, हामीले बुझाउनुपर्छ, सम्झाउनुपर्छ, कोसिस गरिरहेको छौँ। हामीले कसैप्रति आक्रोश पोख्नु हुँदैन, कसैले आलोचना पनि गर्नु हुँदैन। वास्तविकता के हो भनेदेखि पुसमा यदि हामीले महाधिवेशन लाने हो भने पनि पार्टीका केही साथीहरूले के भन्नुहुन्छ भने हस्ताक्षरकर्ता मध्येका साथीले पनि के भन्नुहुन्छ भने विशेष महाधिवेशन 40%ले गरेको छ, त्यो गर्नै पर्छ, त्यो पनि ठिकै कुरा हो, पार्टीको विधानमा छ। अब 40%मा उहाँले 54% भन्नुभएको छ, 54% छ कि छ त रुजु गर्नु पऱ्यो नि त, चनाखत गर्नु पऱ्यो नि, त्यो कुरा पनि छ। त्यो पनि विधानको अनुसार हामीले गर्दाखेरि त्यो पनि जाने हो। त्यसपछि 3 महिनाभित्र गर्नुपर्छ। 3 महिना भनेको त फेरि के हुन्छ भने तपाईँको पुसमा जान्छ, त्यो स्वतः नै तपाईँको म्याद थप्नै पर्ने हुन्छ। म्याद थप्दै थप्दिनँ, म्याद थप्दै थप्दिनँ। कुनै पदाधिकारीले म यसपालिको केन्द्रीय समितिमा पार्टीको म्याद थप्ने प्रस्ताव लान्न, 1 लान्न, 2 लान्न, 3 लान्न भन्नुको यो नबुझ्ने कुरा हो। म त्योभन्दा बढ्ता गर्दैन, त्यस कारण म्याद थप्नै पर्छ,
त्यही त अघि जस्तो यहाँले भन्नुभयो नि, महाधिवेशन प्रतिनिधिहरूले जुन हस्ताक्षर गरेर विशेष महाधिवेशनको माग गरेका छन् त्यसलाई पनि त इन्कार गर्न त सकिँदैन होला, विधानले त दिँदैन नि।
सकिँदैन, कहाँ दिँदैन, कहाँ सकिँदैन।
अब यसको चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ त?
त्यो छलफल गरेर त्यस सफल अवतरण गर्नको लागि हामी के भन्दैछौँ भनेदेखि हेर्नुहोस्, पार्टीमा अब तपाईँको अब खुला कुरा गर्न चाहन्छु म, देशभरिमा पार्टीमा चुनावको बेलामा के हुन्छ भने टिकट वितरण कसरी हुन्छ, कसैले एकलो टिकट लाग्यो कि त्यो बेला शेरबहादुरजी एकलो टिकट लाग्यो कि।
सफल अवतरण कसरी हुन्छ यो चाहिँ?
अब म यहाँ तपाईँसँग खुला कुरा गर्न चाहन्छु, तपाईँको मार्फत म नेपाली काङ्ग्रेसका साथीहरूलाई र एकदम सम्पादकीय लेख्ने, विश्लेषण लेख्ने लोकतन्त्रवादीहरू, नेपाली काङ्ग्रेसको सङ्गठनमा रुचि राख्नेहरूलाई पनि भन्न चाहन्छु, समर्थकहरूलाई के भनेदेखि के हुन्छ भनेदेखि योभन्दा पहिले पनि आखिर तिनै पदाधिकारीहरूले कहिले 60-40 भन्नुभयो, त्यो भाषा राम्रो लागोस् कि नलागोस्, अथवा त्यो मेरो मान्छे यो त गरिदिउने जित्नेवाला छ, यसरी नै तपाईँको छलफल गरेर शेरबहादुरजी सभापति हुँदाखेरि पनि वितरण गर्दाखेरि टिकट त एक्लै त बाँड्नु भएको छैन।
अवश्य अवश्य, एकदमै अवश्य।
त्यो बेलाका महामन्त्रीहरूले, त्यो बेलाका पदाधिकारीहरूले, शेरबहादुरसँग प्रतिस्पर्धा गर्नेहरूले, शेखर कोइरालाले, उहाँहरूले पनि त आखिर त टिकट दिलाउनु भएकै छ नि त, उहाँहरूले पनि त मन्त्री बन्नु भयो, मन्त्रीमा त आफ्नो मान्छे राख्नु भएकै छ नि त। त्यस कारण म कोटा भन्दिनँ, म अब कोटै भन्नु केही छैन, तर सबैको सहमतिबाट सिफारिसबाट हुन्छ।
कोटा सबैको पुगेको छ होइन?
डेमोक्रेसी भनेको सबैबाट राय लिने, सबैको भावना प्रतिनिधित्व गर्ने, सबै त्यो हो डेमोक्रेसी। म त अब म कहिलेकाहीँ के भन्छु भनेदेखि डेमोक्रेसी 3 करोड हाम्रो जनसङ्ख्या छ, 3 करोड सभरेन जनता हो। डेमोक्रेसी भनेको 3 करोड जनताको भागबन्डा गर्नु हो। 165 निर्वाचन क्षेत्रको विभाजन गर्नु भनेको के हो? नेपाली जनताको, सार्वभौम जनताको 3 करोड जनता जुन हिमाल पहाड तराईदेखि छ त्यो भूभागमा तपाईँको भागबन्डा गरिएको हो। कसको भागबन्डा गरिएको? जनताको बिचमा भाग गरिएको हो। 50,000 1 लाखदेखि जनसङ्ख्या भएको एउटा भागबन्डै हो नि त। हामीले भागबन्डा भन्दाखेरि हामीलाई एकदम सस्तो भाषा, यो न्यून मूल्याङ्कन गरिएको भाषा, यो अवमूल्यन गर्ने भाषा लाग्छ। अङ्ग्रेजीमा पावर सेयर भन्नु हो क्या राम्रो भन्छ, अचम्म लाग्छ कि बुद्धिजीवीहरूको पनि। हाम्रो अङ्ग्रेजीमा डेमोक्रेसी के हो भनेको डेमोक्रेसी पावर सेयर हो। What is power share? Power सेयरको नेपाली अनुवाद के हो?
हामी भाषिक औपनिवेशिकमा छौँ नि त होइन? औपनिवेशमा।
त्यस कारणले सरोजी यस्ता कुराहरूलाई हामीले बुझ्न बुझाउनुपर्छ। हामी जिम्मेवार नेताहरूले, साथीहरूले, बुद्धिजीवीहरूले बुझाउनुपर्छ। त्यस कारण म के भन्छु भने यो ठिक छ, त्यसो भए टिकटकै कुरामा छ भने मेरो एकदम समकालीन साथी, मान्य साथी पार्टीभित्रको हुनुहुन्छ, हामी नेवीसँग राजनीति गर्ने बेला एकजना भन्नु हो, मूल कुरा टिकट बाँड्ने कुरा हो। टिकट बाँड्ने कुरा तपाईँहरूले एक्लै गर्नुहुन्छ, एक्लै नगरौँ, पहिले कसले एक्लै गरेछ? अब शेरबहादुरजी त अब कार्यवाहक दिएर उहाँ बिचरा यत्रो आजसम्म शेरबहादुरसँग मैले पनि प्रतिस्पर्धा गरेको छु। नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्ने साथीहरूलाई थाहा छ, गिरिजाबाबुसँग मेरो जीवनभर असहमति रह्यो राजनीतिक कुरामा, त्यही पनि गिरिजाबाबुलाई मैले आदर गरेँ, गिरिजाबाबुले मलाई पनि माया नै गर्नुभयो। शेरबहादुरसँग मेरो पनि धेरै असहमतिहरू छ, शेरबहादुरसँगै काम गर्दाखेरि पनि मेरो धेरै असहमति रह्यो, जग जाहिर छ। तर आन्दोलनको नाउँमा जसले गराए पनि यो साङ्घातिक रूपले, शारीरिक रूपले प्रहार गर्ने, आक्रमण गर्ने, घर जलाउने यस्तो कुराहरू गर्नुहुन्छ। त्यस्तो बेलामा उहाँले ठिक छ, अब शेरबहादुरजीले आफैले म यो अब चुनाव लड्दिनँ, विधानले पनि उहाँलाई तेस्रो पटक पार्टी सभापतिको 15औं महाधिवेशनमा उम्मेदवार हुन दिँदैन। उहाँले पटक पटक भन्नुपर्छ, मसँग पनि केही छैन भन्ने।
त्यो त भन्नै परेन विधानले भनेपछि त।
त्यही त होइन, त्यही पनि यहाँ छ नि त। तपाईँले अरू पार्टीको कुरा गर्नुभयो नि त, अरू पार्टीमा त विधानमा संशोधन गरेर उमेर संशोधन गराएछ, पटक पटकको संशोधन गराएको छ। शेरबहादुरले गराउनु भएन नि, उहाँ चाहनु भएको भए त 80% तपाईँको उहाँको थियो,
कङ्ग्रेसमा त त्यो सम्भव हुन्थ्यो र?
त्यो हुँदैन, त्यही भन्दैछु म। त्यस कारणले सम्भव गरेको भए त हुन्थ्यो नि, पहिले पहिले त हुन्थ्यो नि त। त्यस कारण त्यो अब सम्भव हुने नहुने कुरामा नजाउँ, गर्नु भएन भन्ने कुरामा जाउँ न, के गर्नुभयो त्यसमा जाउँ। उहाँले अब विधानले पनि दिँदैन, म चुनाव लड्दा पनि लड्दैन, अब तपाईँहरू भनेपछि त त्यो भनिसक्नुभयो। नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन र रूपान्तरणको अवसर सहज रूपमा आइसकेको छ। अरू पार्टी जस्तो छैन समस्या हामीमा। तपाईँहरू पुस्तान्तरण, रूपान्तरण, हस्तान्तरण कुरा गर्नुभयो नि त, यसको प्रक्रिया नेपाली काङ्ग्रेसमा सहज रूपमा आइसक्यो। शेरबहादुरले म अब खालि के भने औपचारिकताको लागि, अब मलाई राम्रो भाषा आउँदैन, सेरेमोनियल यो प्रेसिडेन्ट भन्छ नि, त्यस्तो भन्ने उहाँ सेरेमोनियल हो एक किसिमले। कार्यवाहक सभापति दिनुभएको छ, त्यसपछि महामन्त्रीहरू छन्, कार्य समिति छ। यसले एउटा तपाईँको हामी मेकानिजम बनाऊँ, यो टिकट कसरी बाँड्ने भनेर। टिकट बाँड्दाखेरि सबैलाई सन्तुष्टि होस्, जित्न पनि सकियोस्। टिकट बाँड्दाखेरि नेपाली जनताले मत दिन बेलामा ए राम्रो मान्छे दियो है नेपाली काङ्ग्रेसले, त मत दियोस्, चुनाव जिताओस्। नेपाली काङ्ग्रेस, मेरो एउटा सँगसँगै यो प्रसङ्ग भनिदिन्छु, नेपाली काङ्ग्रेस तपाईँको बहुमत ल्यायो भनेदेखि अनि नेपालमा डेमोक्रेसी बलियो हुन्छ। नेपाली काङ्ग्रेस ल फेरि
हामी कुरा यहीँबाट जोड्छौँ, एकैछिनमा फेरि जोड्छौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र राष्ट्रिय राजनीतिमा यसको भूमिका लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि आज हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। यहाँले अघि कङ्ग्रेसको बहुमतको कुरा गर्दै हुनुहुन्थ्यो र लोकतन्त्रको सुरक्षाको कुरा गर्दै हुनुहुन्थ्यो, यसलाई जोडौँ, यहीँबाट जोडौँ।
हो यो के छ भनेदेखि अहिलेसम्मको अनुभवले हेर्ने हो भने जस्तो भनौँ न गठबन्धनको सरकार बन्यो, नेपाली काङ्ग्रेसको बहुत दाउ, त्यो त हाम्रै कमजोरी होला, हामी कमजोरीलाई स्वीकार गर्छौँ, हाम्रो कमजोरीलाई करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ, जनताले चाहेको त्यही छन्, मतदाताले चाहेको त्यही छन्।
भनेको 51 र 56मा पुरा कार्यकाल गर्न नसकेको कुरा उठाउनु भयो।
धेरै पटक धेरै पटक धेरै पटक धेरै नेपालमा जब प्रजातन्त्रको पुनर्बहाली भयो त्यो बेलादेखि नै र अहिले फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली आयो, त्यो सबैमा हेर्दाखेरि के देखिरहेको छौँ हामी भनेदेखि प्रतिनिधि सभामा संसदमा एउटा पार्टीको बहुमत भइरहेको छैन।
मैले यही प्रश्न उठाउनेवाला थिएँ, तपाईँले अगाडि नै भन्नुभयो।
एउटा पार्टीको बहुमत भनेको त कसमाथि निर्भर गर्दछ? मतदातामाथि। मतदाताले मत दिइरहेको छैन। अब मतदाताले मत दिइरहेको छैन भन्नेको पनि विश्लेषण छ। त्यो के भनेदेखि उपयुक्त उम्मेदवार राख्नु भएन कि, नेपाली काङ्ग्रेसले राम्रो नीति गर्न सकेन कि, नेपाली काङ्ग्रेस जनताको पक्षमा डेलिभर गर्न सकेन कि, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई तपाईँको सही दिशामा लान सकेन कि, यी सब कुराहरू हुन्छन्। डेमोक्रेसीमा तपाईँको आवधिक निर्वाचन त्यसै कारणले हुन्छ। 5 वर्षमा सरकार काम गर्यो कि गरेन, राम्रो काम गर्यो कि नराम्रो काम गर्यो त जनताले तपाईँको हेर्छ र 5 वर्षपछि अथवा आवधिक निर्वाचनपछि जनताले त्यसलाई हटाउँछ अथवा बदलिन्छ। त्यसैले हो डेमोक्रेसी।
कङ्ग्रेसलाई जनताले बहुमत दिए भने भन्ने छुट छ र 51 र 56कै चाहिँ 48, सरी मैले 51 भने 48 र 56को उदाहरण छ नि।
म एकचोटि सुरुमा दिएको थियो, सुरुमा त्यसै त
बरु अन्य दलले बहुमत पाएका छैनन् अहिलेसम्म, उनीहरूले भन्ने छुट छ होला उनीहरूलाई
त्यो ठिक भन्नुभयो। त्यस कारण एकपटक हामीले सुरुमा बहुमत पाएर गिरिजाबाबु चाहिँ प्रधानमन्त्री हुनुभयो र गिरिजाबाबुले बहुमत हुँदाहुँदै पनि मध्यावधि निर्वाचन गरिदिनु भयो। त्यसलाई हामीले पनि राम्रो रूपमा लिइरहेका छौँ। हालाकि म त त्यही मध्यावधि निर्वाचनबाट निर्वाचित भएर पहिलोपटक संसद भएँ। त्योभन्दा पहिले मेरो पिताजी महेन्द्र हुनुहुन्थ्यो।
51बाट।
तर मूल कुरा के छ भने त्यसले राजनीतिलाई अलिकति ट्र्याकभन्दा बाहिर लग्यो। र तपाईँले ठिकै भन्नुहुन्छ, यसमा म चाहिँ सहमत छु, अरू साथी पनि धेरै सहमत हुनुहुन्छ। त्यस कारणले के छ भनेदेखि एक त बहुमत फेरि प्राप्त गर्नै पर्यो, आखिर बहुमत प्राप्त नगरिकन त हुँदै हुँदैन। बहुमत प्राप्त गर्नु पर्यो र बहुमत प्राप्त गर्नको लागि पार्टीले आफूलाई सुधारोन्मुख बनाउनु पर्यो, करेक्सन गर्नु पर्यो। जनताको पक्षमा जनताले चाहेको के हो नीति, किसानले, मजदुरले, व्यापारीले, कर्मचारीले, युवाले, महिलाले। अब हाम्रो देश त विविधताहरूले भरिएको देश हो। यहाँ आदिवासी जन हामीले नै हो यो कदमजम भनेको कर्णाली, दलित, मधेसी, महिला, जनजातिहरूको अल्पसङ्ख्यकहरूको तपाईँको समावेशिताको सिद्धान्तलाई पार्टीमा प्रवेश गराएको पहिलो पटक नेपाली काङ्ग्रेस हो। हामी त्यसमा संलग्न छौँ प्रत्यक्ष रूपमा। त्यसपछि संविधानमा पनि आयो, अरू कुनै पार्टीले गरेको थिएन। त्यसकारण यस्तो कुराहरू के हो भने जनताको चाहना र अपेक्षा अनुसार हामीले आफूलाई रूपान्तरित गर्दै जानुपर्दछ भन्ने मेरो सोच हो, मेरो विश्लेषण हो। त्यस कारणले अहिले अब जुन किसिमले पार्टी प्रतिनिधि सभा आउँदाखेरि पनि अब स्थिर सरकार बनाउनु पऱ्यो, अब तपाईँको गठबन्धनको सरकार बनाउनु हामीले त काङ्ग्रेस दुईवटा ठुलो दल सबैले भन्नुभयो होइन, यो सानो सानो दलसँग गएर गठबन्धनको सरकार बनाएर वर्षैपछि तपाईँको सरकार फेर्नुपर्ने हुन्छ। बरु यो दुईवटा ठुलो पार्टी मिलेर ड्याङ्गै, कस्तो शब्द थियो, ड्याङ्गै एउटा बनायो भनेदेखि त पुरा अवधि जान्छ। अब त्यसको हालत देखिहाल्यौँ हामीले के भयो, गठबन्धनको सरकारले पनि राम्रो काम गर्न सकेन, जनताले हामीले खुसी पार्न सकेनौँ, पार्टीभित्रै नै खुसी पार्न सकेनौँ, पार्टीको कार्यकर्ता पङ्क्तिमै तपाईँको यो असन्तुष्टिको बढिरह्यो। म अर्को तपाईँले मार्फत बताउँछु, तपाईँको पुरै सञ्चार जगतलाई र पुरै विश्लेषणकर्ताहरूलाई बताउँछु के भनेदेखि ओलीजी जब राजीनामा दिएर अहिले यसपालिको घटनापछि 24-25 गते घटनापछि बाहिरिनु भयो, त्यसको साथ एक सप्ताहपछि होला, अब मलाई याद छैन तिथिमिति, अब कुन सन्दर्भमा भन्नु त्यो पनि याद छैन, कार्यकर्ता भेटघाटमा भन्नु हो कि मिडियाको जवाबमा भन्नु प्रश्नोत्तर भन्नु हो कि, तर उहाँले भन्नुभयो के थियो भनेदेखि मैले मेरो हातमा केही नदेखेपछि मैले राजीनामा गर्नु पर्यो। अब मेरो कहिले यसमा कसैले विश्लेषण गरेको छैन। एउटा यस्तो देश जुन देशमा तपाईँको दुईटा ठुलो दलको शक्ति भएको तपाईँको सरकार छ, जसको प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, जो प्रधानमन्त्री एकपटक होइन दुई तीन पटक प्रधानमन्त्री भएको उहाँको अनुभव छ, उहाँले क्रान्ति गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, पार्टी सञ्चालन गर्नुभएको छ। त्यति मात्र होइन, राज्यको संरचनाहरू हुन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यति मात्र होइन, राज्यका संरचनाका अरू उपअङ्गहरू हुन्छ नि, सुरक्षा निकाय, अख्तियार, लोकसेवा आयोग, निर्वाचन आयोग, होइन, अनुसन्धान, सबैसँग उहाँ परिचित हुनुहुन्छ र उहाँको प्रभाव त्यहाँ पनि झल्किएको हामीले कहिलेकाहीँ समाचारमा पनि सुक्छ महसुस गरेको छौँ। त्यस्तो शक्तिशाली प्रधानमन्त्रीले के भन्छ भनेदेखि मेरो हातमा केही देखिनँ मैले अनि राजीनामा गरेँ। ए बाबा, गठबन्धनले के दियो त देशलाई? एउटा यस्तो प्रधानमन्त्री जो शक्तिशाली छ भन्न ठान्थ्यौँ हामी, अनुमान गरेर गठबन्धन बनाउनुपर्छ, तपाईँहरू सबैले यो ठुलो पार्टी बनाउनुपर्छ, सानो पार्टी नगरौँ नगरौँ भन्नुहुन्थ्यो। त्यो प्रधानमन्त्रीको हातमा त के हुँदो रहेछ नि त, त्यो कसको असफलता हो, के भयो हो? यस कुरामाथि अहिलेसम्म सबै हो।
केपी ओलीको मात्रै हो कि अहिलेको व्यवस्थाका पक्षधर सबैको हो?
यसमाथि तपाईँको म अनुरोध गर्छु तपाईँको मार्फतबाट राजनीति शास्त्रीहरू, अनुसन्धानकर्ताहरू, विश्लेषकहरू, राष्ट्रिय अन्तर्राष्ट्रियमाथि रुचि राख्ने, नजर राख्ने एक से एक तपाईँको यो पुस्तान्तरण रूपान्तरणको नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ। तर राष्ट्रिय राजनीतिमा किन यस्तो दिन आयो जो यति शक्तिशाली प्रधानमन्त्रीले भन्नुपर्ने अवस्था आयो कि मेरो हातमा केही रहेन, जसको हातमा तपाईँको इन्टेलिजेन्स छ, जसको हातमा सेना छ, पुलिस छ, राज्यको सारा संयन्त्र छ, राजनीतिक दलको शक्ति छ, आफ्नै पार्टी छ, अर्को ठुलो पार्टी समर्थन छ। हो, यसको विषय तपाईँहरूले नै भन्छु सरोज कोइरालाजी, तपाईँले तर्क आउनु भएको त
त्यही भएर त कङ्ग्रेसले अब कोर्स करेक्सन गर्नु पर्यो भन्ने माग भएको होला त, होइन?
त्यस कारणले हो। त्यसै कारणले म त्यसलाई मैले कहाँ भनेको छु भनेदेखि अहिलेको सन्दर्भमा केही साथीहरूले जस्तै एमाले कता कता सुनेको छु नि पुनर्स्थापनाको कुरा, म पुनर्स्थापनाको पक्षमा छैन।
त्यही भएर कङ्ग्रेस रूपान्तरित हुनु पर्यो भने होला।
हाम्रो पार्टीको साथीहरू पनि पुनर्स्थापनाको भन्नु, म पुनर्स्थापनाको पक्षमा छैन। म निर्वाचन हो।
निर्वाचन नै हो।
पुनर्स्थापना किनै छैन भने पुनर्स्थापना भयो भनेदेखि यस्तै प्रधानमन्त्री आउने सम्भावना हुन्छ जुन प्रधानमन्त्रीले मेरो हातमा त केही रहेन, दुई दलको ताकत दिँदाखेरि पनि, राज्यको ठुलो संयन्त्र हुँदाखेरि पनि, प्रधानमन्त्री भएको अनुभव हुँदाखेरि पनि, सैद्धान्तिक वैचारिक जेलको अनुभव सबै हुँदाहुँदै पनि के भन्नुभयो, मेरो हातमा केही छैन, अब मैले माफ गर्नुहोला, अन्यथा अर्थ नलागोस्। त्यस्तो प्रधानमन्त्री त्यो दिनमा हो भने त अक्षम प्रधानमन्त्री हो नि त। यस्तो प्रतिनिधि सभाको पुनर्स्थापना जस्तो
अक्षम प्रधानमन्त्री, अक्षम गठबन्धन, अक्षम ठुला दुई दल, होइन?
म योभन्दा बढ्ता भन्दिनँ, म योभन्दा बढ्ता भन्दिनँ, म आफै आत्मलोचित हुन चाहन्छु। म यस्तो प्रणाली जुन प्रतिनिधि सभाले तपाईँको असक्षम हात दियो, मेरो हातमा केही छैन, त्यही हातलाई पुनर्स्थापित गर्ने, त्यो हात उहाँले प्रधानमन्त्री बन्दिनँ भन्नुभएको छ, नबन्नु होला, उहाँको हातले कुनलाई कसलाई प्रधानमन्त्री बनाउनु होला, त्यो बनाउँदाखेरि त्यो हातको ताकतवर होला कि बलियो होला, देशको लागि जनताको लागि काम लाग्ने होला कि नहोला, यो सब छुट्टै बहसको विषय छ। तपाईँको यो अहिलेको सर्ट टाइममा बहस गर्न विषय गर्न सकिँदैन। तर म यसमा आमन्त्रित गर्छु आदरपूर्वक, एक से एक राजनीति शास्त्रीहरू हुनुहुन्छ, नयाँ पुस्ताका पनि पुराना पुस्ताका पनि, लेखहरू पढिरहेको हुन्छु म। त्यस कारण उहाँहरूले यो विषयलाई केन्द्रीय विषय बनाएर देशको राजनीतिको बारेमा उहाँहरूले पनि के भएको होला, किन भएको होला यस्तो हो, नेता दोषी छ, हामी दोषी छौँ, त्यो सजिलो छ नि भन्दिनको लागि नेता दोषी छ, ल ठिक छ नेता दोषी छ, नेता बाहेक देशमा अरू कोही छैन, नेताको सल्लाहकारहरू छैन, नेताको सल्लाहकार बुद्धिजीवीहरू दिएको छैन, व्यापारी छैन, सुरक्षाकर्मी छैन, कर्मचारी छैन, मतदाता छैन, उसको भूमिका कहाँ थियो, के थियो, यो सबै बारेमा उहाँहरूले विश्लेषण गरेर एउटा निष्कर्ष दिनु भनेदेखि हामी त्यसबाट प्रशिक्षित हुन्छौँ। हामी जस्ता मान्छे जसले चाहन्छ आफूलाई करेक्सन गरौँ, जसले चाहन्छ आफूलाई रूपान्तरण गरौँ। म आफै छु, पुस्तान्तरण रूपान्तरणको लागि म आफै तयार छु, मै भन्छु,
तपाईँले प्रतिस्पर्धा पनि गर्नुभयो होइन?
पहिले पनि गरे हो। मलाई शेरबहादुर अहिले बेला भएको छैन, अहिले पुस्तान्तरणमा त शेरबहादुर पछिको पुस्ता त मै हुँ नि, म जस्तै अरू साथीहरू हुनुहुन्छ, प्रकाश मानजी, सिटौलाजी, शेखरजी, धेरै साथीहरू हुनुहुन्छ नि त।
तर तपाईँले पनि छोड्ने बेला भयो होला नि त, भएन? ए,
त्यस कारणले के छ भनेदेखि तपाईँले पुस्तान्तरण कुरा पटक पटक भन्नुभयो, पुस्तान्तरण रूपान्तरणको लागि त म आफै पनि एउटा पुस्तान्तरण रूपान्तरणको लागि प्रतीक हुन सक्छु। म पार्टीको सभापति भएँ भने, म देशको नेतृत्व गर्ने प्रधानमन्त्री भएँ भनेदेखि मेरो डेलिभरी के हुन्छ, म सफल हुन्छु कि हुन्न, त्यो परीक्षणको विषय होला पछि जनताले। तर परिभाषाको हिसाबले पुस्तान्तरणको लागि पनि म त्यो पुस्ताबाट, अब भनौँ न यो शेरबहादुरजीको पुस्ताबाट, रामचन्द्रजीको पुस्ताबाट त्यो मुनिको म छु, अरू साथी पनि हुनुहुन्छ, त्यसको पनि प्रतीक हुन्छु। मेरो हातमा आयो भने पनि, पार्टी हातमा आयो भने पुस्तान्तरण भएको हुन्छ, रूपान्तरण पनि हुन्छ।
रूपान्तरण कसरी?
रूपान्तरण किन हुन्छ भने म त रूपान्तरण गर्नको लागि अब यो तपाईँले विश्लेषण गर्नुहोस्, हिमाल पहाड विविधता भएको देश हो यो, विविधता देशको भएको हाम्रो देशको संविधानमा क्लस्टर छुट्याइएको छ, 8वटा क्लस्टर। 8वटा क्लस्टर छ भनेदेखि 8वटा क्लस्टर मध्येको मान्छे त नेपालमा प्रधानमन्त्री बन्नु भनेको त पार्टीको नेतृत्वमा आउनु भनेको रूपान्तरण हो नि त। एउटा क्लस्टरको मान्छे लगातार आइरहनु भनेको छ, यो बहसको विषय हुन सक्छ।
अब तपाईँको यति
तर म के भन्छु, म एउटा कुरा भन्छु, यो मैले आजको विषय मैले यो सोचेको थिइनँ तपाईँसँग वार्तामा, तपाईँले कुरा राखिदिनु भयो।
होइन, मैले पनि यही के जोड्न खोजेँ भने तपाईँले यति भनिसकेपछि अब सभापतिको उम्मेदवार बन्नुहुन्छ कि बन्नुहुन्न भनेर म सोध्दिनँ, तपाईँको जवाबबाट आइसक्यो यो कुरा,
सुन्नु, मलाई भनिदिनुहोस्, म त्यही त तपाईँले यो ल्याइदिनु भयो सभापति, त्यस कारणले के छ, मैले मेरो प्रसङ्गमा आयो, म अहिले मेरो स्वाभाविक इच्छा हो, स्वाभाविक अधिकार पनि हो, स्वाभाविक कर्तव्य पनि हो, तर मैले अहिलेसम्म निर्णय गरेको छैन, एक्लै निर्णय गर्नु पनि मिलेन, किनभने सभापति लड्नु भनेको त कलेक्टिभ लिडरसिपको कुरा हो नि, साथीहरूसँग सल्लाह गर्नु पऱ्यो नि।
यो प्रसङ्गवश आएको कुरा हो, तर खुलस्त भयो है कुरा चाहिँ।
मैले प्रकाश बन्जीको सल्लाह गर्नु पऱ्यो, शशाङ्कजीसँग सल्लाह गर्नु पऱ्यो, सिटौलीजीसँग सल्लाह गर्नु पऱ्यो, शेखरजीसँग सल्लाह गर्नु पऱ्यो, होइन, अरू साथीहरू हुनुहुन्छ, सबैसँग सल्लाह गर्नु पऱ्यो।
मेरो महाधिवेशनकै एउटा सन्दर्भ उल्लेख गरेर अलिकति राष्ट्रिय राजनीतिमा जानु छ, समय पनि थोरै छ। जस्तो यहाँले अघि अहिलेसम्मको कुराकानीमा के भन्नुभयो भने एउटा राष्ट्रिय एजेन्डालाई प्राथमिकता दिनुपर्छ, त्यो भनेको निर्वाचन हो। अर्को भनेको महाधिवेशन चाहिँ निर्वाचनभन्दा अगाडि गर्नुपर्छ भन्ने साथीहरूले चाहिँ टिकट वितरणमा चाहिँ एकलौटी गर्छौँ भन्ने चाहिँ गुनासो राख्नु भएको छ, त्यो कारणले चाहिँ अगाडि नै गर्नुपर्छ भन्ने यहाँले सन्दर्भ राख्नुभयो। अर्को चाहिँ यहाँहरूले गर्दै आएको तर्क जहाँसम्म मलाई जानकारी छ, त्यो यदि होइन भने करेक्सन गरिदिनु होला। यदि निर्वाचन अगाडि महाधिवेशन भयो भने निर्वाचनमा त महाधिवेशनमा त पक्ष विपक्ष हुन्छ, प्यानल हुन्छ, अनि त्यसले चाहिँ निर्वाचनसम्म असर गर्छ र पार्टी एक हुँदैन र सबैले सब आफ्ना उम्मेदवारलाई सहयोग गर्ने स्थिति बन्दैन भनेर यहाँहरूको तर्क अर्को त्यो छ होइन?
हो, त्यो सबभन्दा हो, एकदम एकदम त्यो खतरा छ, त्यो असाध्यै तपाईँको महत्त्वपूर्ण र अनिवार्य खतरा हो त्यो।
यो तपाईँहरूले गरेको तर्क अत्यन्तै राम्रो छ, अत्यन्तै मिठो छ, तर म एउटा सन्दर्भ यहाँ राख्छु है त।
जस्तो जस्तो जस्तो
जस्तो नेपाली कङ्ग्रेसले अहिलेसम्म भोट प्राप्त गर्दै आएको भोट अलिकति हिसाब किताब गरौँ है त, तपाईँले त्यसमा जवाफ दिइदिनु होला। 30 लाखको हाराहारीमा छ, अहिले तलमाथि हुने कुरा फरक कुरा हो। 30 लाखको हाराहारीमा नेपाली कङ्ग्रेसले भोट प्राप्त गर्दै आएको छ। क्रियाशील सदस्यता कति? 6 लाख हाराहारी, 8 लाख होइन?
8 लाख, 8 लाख, 8 लाख छ, 8 लाख हाराहारीमा छ।
अब हो, अब यो पक्ष विपक्षमा यताउता चलखेल गर्ने त त्यो 8 लाखले होला नि होइन? 8 लाखले। तर 30 लाख भोट पाउँदै आएको छ भनेपछि 22 लाख त कङ्ग्रेसको क्रियाशील सदस्यता बाहिरबाट आम नेपाली जनताले यो प्रजातान्त्रिक पार्टी हो भनेर भोट दिँदै आएका छन् नि।
8 लाख मात्रै होइन, सुन्नु न, 8 लाख मात्रै होइन हो,
ती 22 लाख रिसायो भने के हुन्छ? तपाईँले त 8 लाखभित्र रहेर यो तर्क गर्नुभयो नि त होइन?
22 लाख होइन, 22 लाख रिसायो भने त बहुत नराम्रो अवस्था आउँछ नि त।
त्यही त, यो 22 लाखले कार्यकर्ता बाहेकले त रूपान्तरणै चाहेको होला नि त अहिलेको अवस्थामा।
तर त्यसको माध्यम पनि 22 लाख ल्याउने माध्यम पनि कार्यकर्ता नै हो। एउटा तपाईँले यसले सोचे अमूर्त कुरा गरा होइन। म काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्र बस्छु, बसोबास छ मेरो 10 नम्बर वडामा। 10 नम्बर वडामा थरी थरीको मतदाता, 10 नम्बर वडालाई के भनिन्छ भनेदेखि साँच्चीकै डेमोक्रेट्सहरूको बाहुल्यता भएको वडा भनिन्छ, के अरे 1 नम्बर वडा जहाँबाट प्रकाश मन्त्री जित्नु भएको छ। त्यहाँ तपाईँको बुद्धिजीवीहरू छन्, कर्मचारीहरू छन्, सब मोस्टली तपाईँको डेमोक्रेट्सहरूको छ। अब त्यहाँ पनि कस्तो हुन्छ भने झन्डै झन्डै ओहो ल डेमोक्रेट छ भन्ने पनि हुन्छ। अनेक कारण हुन्छ। त्यो कुरालाई के हुन्छ, आफ्नै कार्यकर्ताले, नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि, नेपाली काङ्ग्रेसको के अरे यो वडा कमिटी, पालिका कमिटीका सदस्यहरू साथीहरूलाई उम्मेदवारको तर्फबाट उम्मेदवारको कुरामा तपाईँको असन्तुष्टि भयो भनेदेखि सुत्दिन्छ। हाम्रो समाज हो, म आलोचना गर्दिनँ म कसैको, त्यो सुत्दिने मान्छेको, तर के भने हाम्रो सोसाइटी नै यस्तो छ। राजनीति भनेको तपाईँको देशमा समाजमा जस्तो किसिमको सामाजिक संरचना छ, समाजको जस्तो तपाईँको माइन्डसेट छ, मानसिकता छ, त्यसको रिफ्लेक्सन हो। मेरो निर्वाचन क्षेत्र धनुषा निर्वाचन क्षेत्रमा तपाईँलाई बताउँछु, म अन्यथा अर्थ नलागोस्, मेरो निर्वाचन क्षेत्रमा मेरै पालिकामा, नगराई नगरपालिका हो मेरो, नगरपालिकामा एउटा गाउँ छ जसको नाउँ अकौरा। एक जमानामा तपाईँको धनुषामा अकौरा र धनुषा मार्गको झिझा जो मेहनतपुर साइड पर्छ, मेरो क्षेत्र पर्दैन, दुईटा गाउँ तपाईँको डाकाहरूको गाउँ भनेर तपाईँको चर्चित छ। त त्यसलाई त हामीले मतदानको अधिकारबाट वञ्चित गर्न सक्दैनौँ। अब त्यसलाई कसरी कन्भिन्स गर्ने? त्यो बेला अभियान चलेको थियो, आजदेखि होइन, धेरै पहिलादेखि। मेरो पिताजीले पनि अरू नेताहरूले पनि तपाईँको त्यहाँ यो डाकाहरू मान्छेले डकैती किन गर्छ? गरिबीको कारणले गर्छ, उसको रोजगारको पछाडि जीवन निर्वाह हुँदैन, छोराहरूको छोरीहरूको। त्यहाँ अहिले धेरै प्रहरीमा तपाईँको यो इन्डियामा जयप्रकाश नारायणले गराए जस्तै त्यहाँको आत्मसमर्पण समर्पण गराएर तिनको छोराछोरीलाई पढाइ लेखाइ गरिदिने, यो अलिकति लास्ट डेजमा पञ्चायतकालदेखि नै भएको हो। तर त्यहाँको हाम्रो सामाजिक नेताहरू, नेपाली कङ्ग्रेसको नेताहरू त्यसमा सामेल हुनुहुन्थ्यो। त मैले यहाँ त्यो उदाहरण दिन मात्रै के खोजेको छु भनेदेखि तपाईँको यो कुरालाई जस्तो समाज हुन्छ त्यस्तै राजनीतिक तपाईँको आउँछ। समाज त एक किसिमको, अनि राजनीतिक नेता, राजनीतिक कार्यकर्ता, कर्मचारी, प्रहरी, पुलिस, व्यापार अर्को किसिमको भन्नु हुँदैन। यो बेसिक तपाईँको डेफिनेसन हो। यो
यो हुँदै हो, तर नेतृत्व भनेको चाहिँ समाजभन्दा एक स्टेप अगाडि हुनुपर्छ, त्यो समाज डोर्याउन एक स्टेप अगाडि हुनुपर्छ नि त।
हुन्छ नि, एक स्टेप होइन, एक स्टेप हुँदैन। किनभने अर्को कुरा हुन्छ, भयो बुद्ध सबभन्दा लोकप्रिय हुनुभयो के को लागि? शान्तिको लागि। यसको अर्को अर्थ के हो भनेदेखि बुद्धको एजमा जहाँ थियो त्यो समाजमा सबभन्दा बढी हिंसा हुन्थ्यो। राजनीतिमा पनि हिंसा, व्यापारमा पनि हिंसा, दाजुभाइमा पनि हिंसा, निजी प्रतिस्पर्धामा पनि हिंसा, सामाजिक सम्बन्धमा पनि हिंसा। हिंसा यति भयो तपाईँको त्यसमा, त्यसको लागि यस्ता बुद्ध जस्तो मान्छे जन्मियो जसले एक स्टेप मात्रै होइन, कति स्टेप अगाडि।
हो, त्यही भएर त नेता पनि त्यस्तो हुनु पर्यो नि त।
आज पनि हामी राइट हो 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 त्यही त हो। त त्यस कारण नेता बुद्धलाई तपाईँको बुद्ध बन्नको लागि आफ्नै परिवारमा, आफ्नै समाजमा कति तपाईँको अवहेलित गर्नु पर्यो थाहा छ नि त।
हामी कहाँ त्यस्ता नेता नभएको नै समस्या हो नि एउटा, होइन?
नेपाल बुद्धको देश भन्छौँ, तर बुद्धको यहाँको धर्मावलम्बीको विभाजित छ। एक जमाना यस्तो यहाँ थियो जसरी नेपाली काङ्ग्रेस अथवा राजनीतिक दल जति निषेध थियो, यहाँ तपाईँको बुद्धिस्ट मान्नेहरू पनि यहाँको तत्कालीन शासकले निषेधको गर्थ्यो, वक्रदृष्टि देख्थ्यो, त्यो पनि थियो त। त्यस कारण मैले यो सब बहसमा मैले पढ्न चाहन्न, यो सब विश्लेषकहरूको कुरा हो, उहाँहरूले लेखेको लेखबाट, उहाँहरू पढाएको किताबबाट हामीले पढेका छौँ, बुझेका छौँ। त्यस कारण मलाई के लाग्छ भनेदेखि समाज जस्तो हुन्छ त्यस्तै तपाईँको प्रतिनिधित्व गर्छ। नेतृत्व गर्नेले तपाईँले ठिकै भन्नुभएको छ, नेतृत्व गर्नेले त्यो मानसिकताबाट माथि उठेको हुनुपर्छ, त्यसलाई रूपान्तर गर्ने प्रवृत्ति त्यसमा हुनुपर्दछ।
हो,
र यसमा हो, र यसमा हुँदैन।
त्यही भएर नै ऊ नेता हुन्छ। मैले जस्तै सोच्नुहुन्छ, मैले जस्तै गर्नुहुन्छ भने त मैले तपाईँलाई किन नेता मान्ने र?
त्यसैले मैले भने, म फरक धारणा भन्छु। म लोकप्रियता हुनको लागि केही कुरा बोल्दिनँ, म पार्टीको विषयमा पनि राजनीतिक विषयमा पनि। जस्तो एउटा तर्क छ नि त, सुशीला कार्कीको नियुक्ति कसरी भयो? यो त विधान सम्मत संविधान सम्मत छैन। प्रतिनिधि सभा विघटन गर्ने अधिकार कहाँ छ? सुशीला कार्की आफै न्यायाधीश भएको बेलामा सायद व्याख्या गर्नुभएको होला, होइन? तर अब त भयो।
जेनजी प्रदर्शनको रापतापमा भन्ने छ नि,
र जेनजी पुस्ता के हो? अब जेनजी प्रदर्शनको बारेमा भनिन्छ, जेनजी ठिक छ, उसको राप्ता होला, तर जेनजी प्रदर्शनको अहिले मैले हिजो आजै देखाएको थिएँ, मैले जेनजी पुस्ताका 12-14 जना मान्छेहरूले फ्रन्ट खोज्नु भएको छ, सायद पोलिटिकल फ्रन्ट पनि खोज्नु भएको छ। उहाँले भन्छ
धेरैवटा छ त्यसो। एउटा समूहले त राजनीतिक पार्टी गठन गर्ने घोषणै गरिसकेको छ मिराज ढुङ्गानाको नेतृत्वमा।
अर्कोले के भन्नुभएको छ भनेदेखि अहिलेको शासन प्रणालीलाई हामीले रूपान्तर गर्न चाहँदैनौँ, हामी गणतन्त्र राख्न चाहन्छौँ, संसदीय प्रणाली राख्न चाहन्छौँ, धेरै जसो आएको छ। त्यस कारण मैले भने यो पनि छन्, म भन्दैछु म।
त्यो त राजा चाहिन्छ भन्नेहरू पनि छन् फेरि त्यहाँ पनि।
त्यस कारणले के छ, यो विविधताहरू हुन्छ। त्यस कारणले अब जेनजीको आन्दोलनको कुरा गर्नु छ भने जुन जेनजीको मैले सुनिरहेको थिएँ, जेनजी अभियन्ताहरूले हाम्रो चारवटा मात्रै माग छ, नो करप्सन, ट्रान्सपरेन्सी र यो के अरे यो सोसल मिडिया बन्द गर्ने। त्यसपछि म्याद थप्दै गयो। जेनजीले आफै भन्नुभयो 23 गतेको आन्दोलन 11 बजेपछि कि 2 बजेपछिको आन्दोलन हाम्रो समाप्त भएछ, घर फर्को भन्नुभएको छ। जेनजीले नेतृत्व गर्ने उहाँले आफै भन्नुभएको छ, त्यसपछि घुसपटिया भयो। अब 23 गते नै संसदमा आगो लागेको हो, कसले लगायो?
ठिक छ, यो विषयमा धेरै कुरा भएको छ, विगतमा नफर्क्यौँ, हामीसँग समय कम छ।
24 गते त त्यस कारण
मैले यहाँलाई अब कता बाँकी समय कता लैजान खोजेँ।
म के भन्न चाहन्छु, in spite of all this thing म के भन्छु भनेदेखि जेनजी एउटा म अर्को शब्दावलीको प्रयोग गर्न चाहन्छु तपाईँको लागि पनि, तपाईँ सबैको लागि पनि। जेनजीको बारेमा के भन्छ, एउटा उमेर समूह भनिन्छ। जेनजीको डिफिनेसन गर्ने विशेषज्ञहरूले, क्लासिफिकेसन गर्ने विशेषज्ञहरूले के भन्छ भने यो उमेर समूह होइन, जन्म समूह हो। फर इक्जाम्पल 1997मा 1997देखि 2012सम्म सनमा जन्मेकाहरू सब जेनजी छन्। त तिनी अहिले 28 वर्षसम्मको होला, 40 वर्ष, 50 वर्ष, 60 वर्ष हुँदासम्म पनि उनीहरू जेनजी नै रहनेछन्।
हो, परिभाषा अनुसार त्यही हो।
त्यस कारण मैले भन्न खोजेको नि परिभाषा, त्यस कारण के हो भनेदेखि यो त्यसलाई जन्म समूह भन्दा हुन्छ, उमेर समूह भन्दा वैज्ञानिकहरूकै परिभाषाले मेल खाँदैन। अब हामी जो अहिले हाल नेपालमा जेनजी समूह हुने युवा पुस्ता हो। युवा पुस्ता तपाईँको हरेक समूहमा हुनसक्छ, हरेक जेनेरेसनमा, होइन, जेनजीमा, मिलेनियममा अथवा केमा। तर जो युवा पुस्ता हो त्यो नै तपाईँको समाज र देशको लागि सबभन्दा निर्माण गर्ने, विकास गर्ने, क्रान्ति गर्ने, परिवर्तन गर्ने काम गर्छ र त्यसलाई पनि नेतृत्व चाहिन्छ,
60, 70, 80 वर्षमा पुग्दा पनि जेनजी समूहले नै गर्ने, यो समूह 80 वर्ष पुग्दा पनि।
चाहिन्छ होइन? त्यो होइन, त्यो तपाईँलाई मैले प्रश्न छोडिदिएको, त्यो मैले भन्न खोजेको होइन। नेतृत्व गर्नु एउटा कुरा हो, निर्णायक शक्ति, कर्मशील शक्ति, एक्सन गर्नु, फोर्स भन्नु अर्को कुरा हो।
अब मैले यहाँलाई अन्त्यमा एउटा मूल सन्दर्भमा आएँ, समय कम छ। जस्तो महाधिवेशन या राष्ट्रिय एजेन्डा, निर्वाचन कहिले, नेतृत्वमा को आउने, कसरी गर्ने भन्ने यी प्राविधिक कुराहरूमा त यहाँहरूले छलफल गरिरहनु भएको छ, कङ्ग्रेसले छलफल गरिरहेको छ, यो ठिक छ, यो पनि आवश्यक कुरा हो। तर कङ्ग्रेसलाई एउटा गम्भीर आरोप लाग्दै आएको छ नि विगतदेखि नै, कङ्ग्रेसले आफ्नो मूल बाटो छोड्यो, हिजोका चाहिँ जुन सिद्धान्त थियो, जुन उसका नीतिहरू थियो त्यो छोड्यो र अहिले कम्युनिस्टको सहयात्री भएर कम्युनिस्ट सँगसँगै हातेमालो गरेर कङ्ग्रेस अगाडि बढ्न थाल्यो, कम्युनिस्टहरू सँगसँगै यसले चाहिँ आफ्नो चाहिँ अस्तित्व नै सङ्कटमा पार्यो भनेर जुन आलोचना या टिप्पणी भनौँ या मूल्याङ्कन भनौँ भइरहेको छ नि, यो विषयमा चाहिँ कङ्ग्रेसले छलफल गर्न पर्दैन?
छलफल हुन्छ।
राज संस्थाको विषय, हिन्दू राज्यको विषय, सङ्घीयताको विषय, यो वास्तवमा कङ्ग्रेसले ठिक गरेको रहेछ कि कमजोरी भयो भन्ने सन्दर्भमा कि यो ठिकै हो, यो हामी माथि भएको आलोचना गलत हो भनेर अगाडि जानु पर्यो कि यसमा चाहिँ पुनर्विचार गर्न पर्यो?
पहिले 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 म
अहिले चाहेको यो एउटा पाटो पनि छ नि, यो विषयमा चाहिँ अवश्य
भनौँ, म जवाब दिउँ। अहिले हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली समावेशी प्रणाली हो। यो व्यवस्था ठिक हो, यो अहिले ल्याएको।
यसको विकल्प छैन।
यसको विकल्प निर्विकल्प दुनियाँमा केही पनि हुँदैन। तर के भनेदेखि यो उत्तम हो, यसमा परिमार्जन गर्ने, सुधार गर्दै जाने, यसलाई अझै समृद्ध गर्दै जाने भन्ने ठाउँहरू छ। लोकतन्त्रमा र संविधानमा जहिले पनि के हुन्छ भनेदेखि यो अग्रगामी संविधान हुन्छ। लोकतन्त्र आफैमा अग्रगामी सिद्धान्त हो। त्यस कारणले समयअनुसार तपाईँको अगाडि बढ्न सकिन्छ। राजतन्त्रको पुनर्स्थापना जरुरी छैन, यहाँ धेरै बहस गर्ने समय छैन। राजतन्त्र पुनर्स्थापना गर्ने जरुरतै छैन, इरिलेभेन्ट विषय हो, आउटडेटेड विषय हो, एक्सपायर्ड विषय हो। गणतन्त्र नै अहिले सबभन्दा राम्रो जनताको लागि उपयुक्त प्रणाली हो। एक सङ्घीयताको पनि एकदम लोकतन्त्रमा के हुन्छ भने संसदीय प्रणाली ल्याएर त हामी असफल भइसकेका छौँ। म त अरूले भन्दैन संसदीय प्रणालीमा, म त भन्दैन, म त हाम्रो म भन्छु व्यक्तिगत विश्लेषण एकाडेमिक एनालिसिस गर्नु पऱ्यो भनेदेखि संसदीय प्रणाली असफल भएकै हो नि त।
कङ्ग्रेसले त भन्दै भन्दैन त।
संसदीय प्रणाली त्यो बेलामा संसदीय प्रणाली सच होइन, नेपालमा त्यो बेलामा हामीले जुन 46 सालको आन्दोलनपछि संसदीय प्रणाली ल्यायौँ, हामीले के भन्ठान्यौँ भने संसदको निर्वाचन भयो, त्यसपछि अरू केही गर्नु पर्दैन। तल्लोको अधिक निकायहरूमा जिल्ला, त्यो बेलामा जिल्ला पञ्चायतलाई जिल्ला विकास बनायो, ग्राम पञ्चायतलाई ग्रामपालिका नगरपालिका बनायो, पुग्यो। हामीले त्यो बेला म आफू पनि हुँ बहस चलाउने मान्छे, ढुन्डीराज शास्त्रीजीले पनि बहस चलाउनु भएको छ। हामीले के भनेदेखि अब संसदको निर्वाचन बालिक मताधिकारमा हुनु मात्रै तपाईँको संसदीय प्रणाली र लोकतन्त्र होइन। संसदभन्दा तल त्यो बेलामा देशभरिमा त 75वटा जिल्ला थियो। जिल्ला विकास समिति, जिल्ला पञ्चायतबाट जिल्ला विकास समिति पनि उसलाई के अधिकार थिएन, स्थानीय अधिकार भएन, पावरको डिभोल्युसन भएन। म यहाँ त्यो भन्न चाहन्छु सबमा, पावरको डिसेन्ट्रलाइजेसन र पावरको डिभोल्युसन दुईवटा अलग अलग शब्द अर्थ राख्छ। डिभोल्युसन के हो भनेदेखि तपाईँको डिसेन्ट्रलाइजेसनबाट अझै माथि छ। नेपालीमा हामी विकेन्द्रीकरण, पञ्चायतको कालमा विकेन्द्रीकरण भयो, हाम्रो कालमा अहिले पनि साथी विकेन्द्रीकरण भए पुगिहाल्यो नि भन्नु छ। नो, डिभोल्युसनको अनुवाद के हुन्छ? अब शक्ति वितरण हो कि शक्तिको निक्षेपीकरण हो कि के हो, त्यो अब त्यो बहसमा जान्न म।
उसो भए संसदको विकल्प खोज्ने कि यहाँले भने जस्तै तलको पनि रूपान्तरण गर्ने हो?
संसद विकल्प खोज्नु पर्दैन, संसदको विकल्प खोज्नु पर्दैन। अहिले जसरी प्रदेश सङ्घीय प्रणालीमा त्यो आयो नि त, त्यसको समाधान सङ्घीय प्रणालीमा आयो। 7वटा प्रदेश छ, 7वटा हो।
मियो त फेरि संसद नै हो नि, संसदीय व्यवस्थै हो नि।
अब 7वटा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो। 7वटा अहिले भनौँ न, अस्ति 23 र 24 गते कुरा भयो, प्रदेशहरूसँग तपाईँको प्रशासनिक अधिकारहरू, सुरक्षाको अधिकारहरू, प्रहरी भइदिएको भए, निजामतीका आफ्नो कर्मचारी भइदिएको भए त आफ्नो आफ्नो प्रदेशमा, काठमाडौँमा भएको प्रदेशमा सङ्घीय सरकार र प्रदेश सरकार मिलेर, बागमती प्रदेश सरकार मिलेर सुरक्षाको प्रबन्ध गर्थ्यो होला, उसको आफ्नो इन्टेलिजेन्स राख्नु पर्थ्यो होला। मध्य प्रदेशमा अर्कै हुन्थ्यो, गण्डकीमा अर्कै हुन्थ्यो होला। अहिले त के छ भने सुरक्षाको कुरा सोझै यहाँ होम मिनिस्टरबाट मात्रै हुन्छ, अरू कहाँबाट हुन्न। यो सङ्घीय संरचना अनुसार, सङ्घीय सिद्धान्त अनुसार भएन। मैले सुरुदेखि नै त्यही आवाज उठाउँदै आइरहेको छु कि पहिलो काम के गरौँ भने सङ्घीय प्रणाली ल्याइसकेपछि 7वटा प्रदेशको प्रादेशिक सरकारहरूलाई यो सुरक्षा सम्बन्धी अधिकार, सुरक्षा सम्बन्धी अधिकार सिधा हाम्रो सजिलो बुझ्ने भाषामा के छ भने प्रहरी उसको जिम्मामा दिनु पर्यो, सिडिओ उसको जिम्मामा दिनु पर्यो, वित्तीय तपाईँको उसको जे अधिकार छ त्यो उसलाई दिनु पर्यो। यहीँबाट तोकिदिने पुल बनाउने भन्ने होइन, बजेट उसको हुनु पर्यो, पुल बनाउने कहाँ हो, स्कुल बनाउने कहाँ हो, उसको काम हो त्यो।
हस्
त यो संरचनाहरूको हामीले विकास गऱ्यो भने यो एउटा रूपान्तरणको तपाईँको पहिलो खुड्किलो हुन्छ, त्यसमा हामी लाग्नुपर्छ भन्ने मेरो राय हो।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।